काठमाडौँको मुटुमा रहेको व्यापारिक केन्द्र न्यू रोड, जहाँ जुद्धशालीबाट बायाँ हेर्दा खिचापोखरीको अव्यवस्था छर्लङ्ग देखिन्छ भने दायाँतर्फ इन्द्रचोकको परिवर्तनले आहा भन्ने अनुभूति दिलाउँछ। फराकिलो फुटपाथ, भूमिगत तार र सफा सडकले इन्द्रचोकलाई यस्तो नयाँ स्वरूप दिएको हो, जुन केही समय अघि कल्पना पनि गर्न सकिँदैन थियो। तर खिचापोखरीमा भने पुरानै समस्या र अनियमितताले जरा गाडेको छ। इन्द्रचोकको आजको दृश्य हेर्दा विश्वास नै लाग्दैन कि केही महिना अघि यहाँ अव्यवस्थित पार्किङ, गन्जागोल तारहरू र साँगुरा फुटपाथले पैदल यात्रु र व्यापारलाई अस्तव्यस्त बनाएको थियो। तर महानगरपालिकाले 2081 मङ्सिरदेखि इन्द्रचोकको फुटपाथ विस्तार र सौन्दर्यकरण गर्ने योजना लागू गरेपछि यहाँको स्वरूप फेरिन थाल्यो। दायाँ बायाँका फुटपाथ 2.4 मिटरबाट 3.9 मिटर फराकिलो बनाइए। तारलाई भूमिगत गरेर सडक सफा बनाइयो। यस कामले यहाँका व्यापारी र स्थानीयलाई राहत मात्र दिएको छैन, व्यापारमा नयाँ सम्भावनाको ढोका पनि खोलिदिएको छ। साथै पैदल यात्रुहरू पनि आरामले यात्रा गर्न सकेका छन्।
फुटपाथ फरक ठुलो बनाएकोमा चाहिँ यात्रुलाई हिँड्न धेरै सजिलो भएको छ। पहिला अलि साँग्रो थियो बाटो, फुटपाथ साँग्रो थियो, मान्छेलाई अलिक गाह्रो थियो। अहिले म यहाँ बसिराखेको छु, त्यो पनि एउटा खुसी व्यक्त गर्नुपर्ने भएको छ। अरू चाहिँ मेरो साथीहरू चाहिँ किनमेल गर्न जानुभएको छ, म यो ठाउँमा बस्न पाएको छु। यो फुटपाथ साँग्रो थियो पहिले, होइन, अहिले फुटपाथ अलिकति ठुलो भएकोले गर्दाखेरि र यो तार भूमिगत गरेकोले गर्दाखेरि धेरै राम्रो भएको छ र आफूलाई पनि खुसी लागेको छ। मजाले यहाँ घाम ताप्न पाएको छु पुसको महिनामा।
इन्द्रचोकबाट केही मिटरको दूरीमा रहेको खिचापोखरी भने समस्याहरूको चाङमै अड्किएको छ। साँगुरा फुटपाथ, अस्तव्यस्त तारहरू र अव्यवस्थित सडकले यहाँको व्यापार र आवागमनलाई प्रभावित बनाइरहेको छ। खिचापोखरीमा पनि इन्द्रचोक जस्तै सुधार हुने आशा गरिएको थियो, तर स्थानीय विरोधका कारण काम अघि बढ्न सकेन। 22 नम्बर वडाका वडाध्यक्ष चिनिकाजी महर्जनले सुरुदेखि नै फुटपाथ विस्तार र सडक कटौतीको विरोध गर्दै आएका छन्। स्थानीय बासिन्दाले पनि फुटपाथ विस्तारको कामले व्यापारमा असर पर्ने र आवागमनलाई कठिनाई हुने तर्क गर्दै विरोध जारी राखेका छन्। यसले गर्दा खिचापोखरीमा सुधारको कुनै संकेत देखिएको छैन। महानगरपालिकाले इन्द्रचोकमा फुटपाथ विस्तार गर्दा खिचापोखरी र धर्मपथतर्फ पनि उस्तै योजना बनाए तापनि स्थानीयको विरोध र प्रशासनिक झमेलाका कारण योजना रोकिन पुग्यो। यद्यपि खिचापोखरीको समस्या समाधानका लागि स्थानीयसँग छलफल र कार्यदल गठन गरी विस्तृत अध्ययनको तयारी भइरहेको छ। त्यहाँका बासिन्दाहरूले पनि फुटपाथ फराकिलो पार्न र तारहरू पनि भूमिगत गर्न आवश्यक रहेको बताएका छन्। यस्तै उनीहरूले सो क्षेत्र मात्र नभई समग्र स्थानहरूमा इन्द्रचोकमा झैँ सुधारका योजनाहरू अघि बढ्नुपर्ने तर्क गर्दै महानगरका योजनाहरूको विरोध गर्न नहुने सुझाव दिएका छन्।
यो त एकदम जुन किसिमले अहिले भइरहेछ, यसलाई कुनै कसैले कुनै तौरबाट तब्काबाट यो रोकिनुहुन्न, यसलाई विस्तार गरेर लैजानुपर्छ। जुन अहिलेको यो एउटा नमुना बनेको छ यो हाम्रो विशाल बजारको अगाडि, यस्तै अन्य ठाउँ, अन्य भित्री यो भूभाग, अन्य यो सिटीमा मलाई त लाग्छ यो असन लगायत यो सबै ठाउँमा चाहिँ यस्तै किसिमको विस्तार हुनुपर्छ भन्ने जस्तो लाग्छ।
इन्द्रचोकमा भएको परिवर्तनले काठमाडौँ महानगरपालिकाको कार्यक्षमता र योजनाको उदाहरण प्रस्तुत गरेको छ। तर खिचापोखरी जस्ता ठाउँमा सुधारका लागि ठोस कदम चाल्न अझै चुनौती बाँकी छ, जसका लागि स्थानीय व्यवसाय र महानगरबीच सहमति हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।